नमस्कार अनि स्वागत छ सूत्र टिभीमा। सूत्र टिभीको साथमा म सृष्टि छु र यति बेला म एकदम हाम्रो हटी नटी अनुपम श्रेष्ठको निवासमा आइपुगेको छु उहाँको बर्थडे सेलिब्रेसन गर्नको लागि अनि बर्थडे इन्टरभ्यू लिनको लागि। खासमा उहाँको बर्थडे हिजो थियो, हिजो संयोगवश होइन, हामीले चाहिँ उहाँलाई एकदम प्राइभेट टाइम दिएको होइन, मिडियाबाट अलिक दूर राखेको, एकदम फ्यामिलीसँग सेलिब्रेट गर्नुहोस् भनेर। त्यसैले आज चाहिँ बिहानै हामी उहाँलाई सरप्राइज दिनको लागि आइपुगेका छौँ उहाँको घरमा। र यति बेला उहाँ सुतिसक्नुभयो उठिसक्नुभयो थाहा छैन होइन, उहाँ एकदम लेटसम्म सुत्ने मान्छे पर्नुहुन्छ है। सो let's see उहाँलाई के गर्दै हुनुहुन्छ एन्ड let's see कस्तो छ, कसरी चाहिँ उहाँले चाहिँ बर्थडे सेलिब्रेट गरिरहनु भएको छ र अरू अरू कुराकानी पनि गर्नेछौँ। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। त्यसैले अनि त्यसै गरी कमेन्ट बक्समा अनुपमजीको लागि, हटी नटीको लागि एकदम हटी नटी कमेन्ट्सहरू लेख्नको लागि चाहिँ नबिर्सिनुहोस्। Hello
खोल न।
Sutra TV on the door.
Oh,
Birthday to you.
oh, thank you.
भर्खर सावर लिएर बस्नु रहेछ त।
अँ लिएर
अब हामी एकैचोटि
सबैजनाले सुटी सुटी भनेर बोलायो, मलाई यति रिस उठिरहेको थियो। लेडिज टोइलेटमै लुकेर बस्थ्यो, प्रिन्सिपल आउनुहुन्थ्यो हामीलाई खोल्न, तर हामी खोल्दै खोल्दिनँ थियो। समाज अहिले पनि त्यस्तो खुलेको छैन होइन।
या
मैले यहाँदेखि स्लिट लुगा लगाएको थिएँ, उसले यसरी निकाल्यो, म पछाडिबाट नङ्गा हान्थेँ मेरो बममा। मेगा स्टार, अनि त्यसपछि उसलाई पनि लिन्छु, आकाशलाई पनि लिन्छु।
Akash.
आज मेरो बर्थडे सेलिब्रेसन भइरहेछ यहाँ। हो,
Happy birthday to you. Happy birthday to you.
To you, happy birthday to me.
Happy birthday, dear Anupam. Happy birthday to you.
Thank you, thank you so much. So shall I?
Yeah.
I'm gonna cut.
नुहाएर एकदम फ्रेस भएर बस्नुभएको छ। एक्ज्याक्टली, बट बर्थडे त हिजो थियो।
हिजो थियो। अब यो बर्थडे विकेन्ड भयो।
हामी लेट विक चलिरहेको छ birthday week, so no worries है।
अलिकति चाहिँ भगवान्लाई चढाइदिन्छु।
या ह्याप्पी बर्थडे।
ठिकै छ।
मेल्ट गरेर ढोका त्यो।
But it's so tasty. Thank you, thank you, Sutra TV. अनि हटी नटी टक सो गर्ने भन्दा चाहिँ एकदमै ढिलो भइरहेछ।
ओ या, म छिटै नै सूत्र टिभीमा आउँदै हुनुहुन्छ with hottie naughty talks.
Yeah,
अब माइक पनि लिन्छु होइन।
okay, sure.
First of all त very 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 happy birthday होइन, अनि many many happy returns of the day. कति वर्ष पुग्नुभयो?
मलाई त फर्स्ट अफ अल त thank you होइन, सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि thank you so much. अनि एज भनेको it's just a number होइन।
Number, yeah exactly, but
so मलाई त्यति पनि लाइक लाज लाग्दैन आफ्नो एज भन्न, किनकि I'm very frank and very friendly. So I'm 33.
33सम्म पुगिसक्नुभयो अनि each and every year birthday celebration त भइ नै हाल्छ।
हजुर,
अझ अनुपमजीको हटी नटीको बर्थडे सेलिब्रेसन नहुने त कुरै छैन होइन।
कुरै छैन।
बर्थडेकै कुरा गरौँ होइन सुरुमा, त्यो 33वटा बर्थडे सेलिब्रेसन अहिलेसम्म चाहिँ एकदम यादगार टाइपको।
जुन पोहोर सालको बर्थडे एकदमै इन्टरटेनिङ थियो, किनकि त्यो बेला मेरो ड्याडीको पनि, ड्याडी मम्मीको पनि इन्टरभ्यू लिनुभएको थियो सूत्र टिभीबाट, र त्यो ट्रेन्डिङमा पनि आएको थियो।
एक्ज्याक्टली, या
अनि ड्याडीले मलाई सरप्राइजेसहरू थुप्रै दिनुभएको थियो त्यो बेला। अनि त्यो बेला चाहिँ मेरो ड्याडीको चाहिँ फर्स्ट इन्टरभ्यू थियो, अनि त्यही भएर that was my very special last year.
last इयरको, अझ यो इयरको स्पेसल त बाँकी नै छ।
यसपालि चाहिँ ड्याडीले चाहिँ के चाहियो भन्नुभएको थियो, मलाई सोधिराख्नु भएको थियो बिहान उठ्ने बित्तिकै। अनि अब खै हेरौँ अब के डिमान्ड हुन्छ मेरो।
कहिले हुन्छ त्यो डिमान्ड चाहिँ? आज यहीँबाट डिमान्ड गरिदिउँ न, ड्याड I need this भनेर।
म त्यति डिमान्ड बुझेर भन्छु म उहाँलाई, किनकि अब परिस्थिति पनि हेर्नु पऱ्यो, ड्याडीको के छ बिजनेस के हो हेर्नु पऱ्यो सबै चिज। त्यति धेरै चाहिँ म डिमान्डिङ छुइनँ, तर आफै बुझेर दिनुहुन्छ ड्याडीले।
ड्याडको कुरा भयो अनि ममको?
मम्मीले त हिजै मलाई धेरै लाइक सरप्राइजेस गिफ्टहरू दिइसक्नुभयो। त्यो दिन पनि छ भनिरहेको छु, but I don't know what is that.
त्यो दिन भनेको चाहिँ फ्राइडे यहाँ चाहिँ यो विकेन्डमा चाहिँ सेलिब्रेट गर्दै हुनुहुन्छ birthday.
Friday, yeah, this weekend, yes.
अनि अब तपाईँ भएपछि नेपाल फिल्म इन्डस्ट्री नजोड्ने कुरै भएन होइन?
हजुर,
नेपाल फिल्म इन्डस्ट्री अथवा इन्डस्ट्रीभित्र चाहिँ होइन सेलिब्रिटीहरू कसले चाहिँ विस गर्नुभयो अनुपमजीलाई?
मलाई करिश्मा दिदीले गर्नुभयो, अनि त्यसपछि सञ्चिता दिदीले, अनि हाम्रो अनुराग कुँवर, पूजा, अनि हाम्रो आकाशी, अनि के अरे ऋतु दिदीले पनि गर्नुभयो। ऋतु दिदी भन्ने हाम्रो मेकअप आर्टिस्ट, अनि मनोज भइहाल्यो मेकअप आर्टिस्ट, हाम्रो मेरो साथीहरू निरीक्षा, सुलभ दाईहरू, सुषमा कार्की दिजु चिन्नुहुन्छ होला तपाईँ।
सुषमा कार्की दुईजना हुन्छ, सुषमा कार्की दिजु भनेपछि मैले बुझेँ।
सुषमा कार्कीले पनि गर्यो होइन। अनि सबैजनाले, सुरज सुब्बा न्याल्बो दाईले, पलजीले, आचलजीले पनि गर्नुभयो, सबैजनाले गर्नुभयो प्रायः।
ओके, मैले नोटिस गरेको होइन, आकाशजी भन्दाखेरि चाहिँ कस्तो स्माइल आइरहेको थियो कि अनुपमजीको चाहिँ, खास किन आकाशजीकोमा चाहिँ स्माइल आयो?
अब उसँग लाइक धेरै मुभी खेलेर पनि होला होइन, अनि we are very attach with each other. अनि हिजो मलाई राति उसले म्यासेज गरेको थियो, अनि "Happy birthday, I won't be able to come," किनकि उसको सुटिङ भइरहेछ केही पर्कालेको, अनि त्यही भएर I missing them होइन।
कोही पऱ्यो काले।
I wish के अरे तिनीहरू दुईजना पूजा र आकाश मेरो बर्थडेमा सहभागी भएकोमा सहभागी भए
भएको भयो नि त। या
हुन्थ्यो जस्तै लागिरहेछ, but I missing them. अनि त्यही हो, आकाश अब we have a lot of memories, so bonding राम्रो छ।
bonding एकदम राम्रो छ, त्यो चाहिँ मिडियामा पनि एकदम देखिएकै कुरा हो होइन?
हजुर।
फर्स्ट विस चाहिँ कसले गर्नुभयो बर्थडेमा?
फर्स्ट विस चाहिँ मेरो साथीहरूले नै गर्यो, किनकि सरप्राइजेसहरू लिएर आइदिएको थियो।
Oh my God.
And like निरीक्षा, मनोजले, अनि ग्रेसी मेरो छोरी होइन, अनि त्यसपछि सुलभ भेनाजु अनि सुषमा कार्की दिजूले चाहिँ के के पठाइदिनु भएको थियो। अनि राति 12 बजी म I was just sleeping हुन्थ्यो नि, I was just like internet चलाइरहेको थिएँ, फेसबुक एन्ड एभ्रिथिङ। अनि त्यो बेला अनि I was so surprise हुन्छ नि, भिनाजु आउनुभयो And आ भयो म त एकैछिन।
Oh my God.
अनि मलाई कस्तो अप्ठ्यारो लाग्छ नि त केक काट्न, कति अब एज पनि भइसक्यो, अनि केक काट्न चाहिँ बच्चा जस्तै फिल लाग्छ होइन। अनि त्यही भएर अनि मलाई चाहिँ अनि सबैजनाले सुटी सुटी भनेर बोलायो, मलाई यति रिस उठिरहेको थियो।
मलाई पनि अहिले भर्खर रिस उठ्यो, एक्सप्रेसन चेन्ज भयो। त्यस्तो देखिनुहुन्न नि त होइन? अनि अब
अनि प्रायः मलाई सुटी नै भनेर बोलाइरहेको छ अहिले। I don't know के भएछ मेरो आजकल एज, अब भोलि फेसियल गर्न जानु पर्ला।
अलिक सुटी देख्न थाल्यो।
अनि त्यही हो, फ्यामिलीहरूले विस गर्नुभयो, साथीभाइहरूले, त्यही हो।
अनि अब झन्
12 बजीदेखि 6:30 बजीसम्म त म फोनमै व्यस्त थिएँ होला, सुत्नु भएन।
सुत्नै भएन।
अनि बिहान उठ्ने बित्तिकै I have to अब मन्दिर जानु पऱ्यो, कहाँ कहाँ जानु पऱ्यो। अब फ्राइडे चाहिँ I am doing celebration, अनि त्यही भएर बिजीको बिजी छु।
एकदम स्पेसल विस हुन्छ नि त्यो, कुनै कुनै विसेसहरू, त्यो शब्दहरू सुन्ने बित्तिकै, देख्ने बित्तिकै यस्तो मनमै टच गर्छ नि, त्यो चाहिँ कसको विसले चाहिँ गरेको थियो?
मलाई प्रायः सबैजनाको विसेसहरू जुन उहाँले वार्म विसेस दिनुभएको छ, त्यो सबैजनाको it was very like हुन्छ नि टचिङ लाइक हुन्छ नि, जुन उहाँहरूले केक पठाइदिनु भयो कति। हिजो मात्र मैले आठवटा केक काटेँ होला। अनि त्यो जुन माया सपोर्ट उहाँहरूले गर्नुभएको छ, I was so blessed like हुन्छ नि, I feel so like हुन्छ नि, मैले पनि like they were saying you are my inspiration, motivator and like तपाईँको इन्टरभ्यू हेर्दा बेला I feel so like inspire by you भनेर मलाई जो फ्यानहरूले पठाइदिनु भयो त, यति केकहरू पठाइदिनु भएको थियो। लाइक मेरो भाइ सञ्जय भाइ र रुक्साले पनि केक पुरै सजाइदिएको थियो रुम पुरै with balloons, it was very touching. अनि नम्रता भन्ने एकजना मेरो बहिनी हुनुहुन्छ, उहाँले पनि कहाँबाट केक, it was So lovely cake, like and I was literally like हुन्छ नि full of like emotions. And उहाँहरूले मलाई इन्सपिरेसन लेटरहरू पठाउनु भएको थियो, लाइक यति टचिङ थियो लाइक।
मलाई आरिस लागेको जस्तो भइरहेछ।
होइन, जे भए पनि उहाँहरूले या जे भए पनि उहाँहरूले मलाई माया गरिदिनु भएको छ होइन, त्यही नै मेरो लागि ठुलो हो।
No, in a good way.
सबै चिज दुनियाँमा लाइक संसारमा चाहिने नै सबैजनालाई माया नै हो।
माया, एक्ज्याक्टली। या यस्तो हुन्छ नि, सबैजना यति धेरै माया गरिरहनु भएको छ होइन।
या
अनुपमजीलाई चाहिँ के लाग्छ कि के कारणले गर्दाखेरि चाहिँ म यति धेरै सबैको प्रिय बनेको छु, आफ्नो के क्यारेक्टरले गर्दाखेरि हो जस्तो लाग्छ?
म अब फ्रेन्डली छु होइन, फ्रेङ्क छु। म त्यो ठुलो सानो भनेर म कहिले पनि कसैलाई पनि डिस्क्रिमिनेसन गर्दिनँ। अनि सबै अब तपाईँलाई पनि थाहा छ होइन, म मिडिया पर्सनहरूसँग पनि राम्रोसँग बोलचाल गर्छु होइन। त्यही भएर पनि they love, like they say me like you're a pure heart soul भन्छ होइन। त्यही भएर त्यही नै हो, अरू त केही छैन। राम्रो बोली हुनुपर्छ, राम्रो व्यवहार गऱ्यो भने त्यही नै ठुलो कुरा हुन्छ।
ओके, अब एकचोटि स्कुल लाइफको मेमोरिजहरू सम्झेँ। स्कुल लाइफको बर्थडे त अझ झन् स्पेसल हुन्छ कि त्यो हुन्छ नि है, के थियो त्यस्तो स्कुल लाइफको त्यो बर्थडे सेलिब्रेसन मेमोरिजहरू,
हजुर, अब स्कुलमा त त्यही त हो नि। अब त्यो बेला अब टिन्सहरू, अब त्यो बेला बच्चाहरूमा त हामी चक्लेट बाँड्थेँ, चक्लेटहरूको के के त्यो राख्थेँ होइन, केक पनि काटिन्थ्यो होइन।
त्यो चक्लेटहरू?
तर अहिले त भेराइटिज अफ केक छ होइन, पहिला त त्यस्तो त्यति पाउँदैन थियो होइन।
भेराइटिज पाउनुहुन्थ्यो यहाँ
बच्चामा त रमाइलो हुन्थ्यो। अब हामी पानी छर्किने, अब हामी टिफिनमा सानो सानो टिफिनमा अब सबै हुन्छ नि, साथीहरूले अलिअलि सामान के अरे खानेकुराहरू लिएर आएर we used to share. That was very like हुन्छ नि, त्यो मुमेन्ट चाहिँ अब फर्केर आउँदैन जस्तो फिल लाग्छ मलाई। I missing those all के अरे यो नटखट लाइक हुन्छ नि डेजहरू, त्यो रमाइलोपन।
नटखट डेजहरू।
कहिलेकाहीँ बङ्क गरिन्थ्यो कलेजमा हुन्थ्यो नि, अनि हामी कहिलेकाहीँ पढ्न मन नलागेको थियो भने हामी लेडिज टोइलेटमै लुकेर बस्थ्यौँ, प्रिन्सिपल आउनुहुन्थ्यो हामीलाई खोल्न, तर हामी खोल्दै खोल्दैनथ्यौँ। अनि त्यस्तो लाइक हुन्छ नि, there was त्यस्तो त्यस्तो मुमेन्ट्सहरू छ भनेको। So that's really unforgettable like.
Okay, त्यो बर्थडेमा त प्रायः सबैजना हाँसी खुसी नै हुन्छ होइन, सबको सेलिब्रेसनै हुन्छ। कहिलेकाहीँ चाहिँ बर्थडे सेलिब्रेट नगरेको कुनै इयर छ?
प्रायः मेरो ड्याडी मम्मीले सेलिब्रेट गरिराखिदिनुहुन्छ एभ्री इयर, एभ्री इयर।
एभ्री इयर जस्तो? ए,
किनकि उहाँहरूले के भन्नुहुन्छ भन्नाले अब यही त हो अब लाइफ भनेको होइन, because I'm not going to get married अब।
What is this? मैले त अहिले भर्खर सोध्छु भनेर सोचिरहेको थिएँ कि यहाँको चाहिँ अब तपाईँ अब के अरे अफेयरमा हुनुहुन्छ होइन, अनि बिहे हुनेवाला कुरा यस्तो सुनिरहेको थिएँ कि मैले त सुनेँ।
छ्या, कसले भन्यो होला यस्तो हल्ला?
अब बुझ्नु न कसले भन्यो।
केशवजीले त भनेको होइन।
होइन, मैले सुनेँ कि अनि फेरि त्यही भन्नुभयो त अनि होइन, सो केही छैन प्रिपरेसन, माइन्ड मेकअपहरू?
छैन, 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 प्रिपरेसन छैन। मैले भनिरहेको छु अब राम्रो लाइक जीवनसाथी पायो भने त गर्छु नै होइन, यस्तो भव्य चाहिँ गर्छु अभियसली। बर्थडेमा त यस्तो भव्य गर्छु भनेपछि बिहामा त अभियसली अब गरिहाल्छु।
विवाह भनेको त
तर त्यही हो, अब अहिलेसम्म मैले पाएको पनि छैन होइन। अनि त्यही भएर चाहिँ ड्याडीले चाहिँ बर्थडे सेलिब्रेसन गर भन्छ, मेरो खुसीको लागि पनि गराइदिनुहुन्छ ड्याडी मम्मीहरूले, फ्यामिलीहरूले।
एकदम धेरै माया छ यहाँलाई फ्यामिलीको तिरबाट पनि।
मलाई चाहिँ के खुसी लाग्छ भने जुन एक्सेप्टेन्स उहाँहरूले गर्नुभएको छ समाज, लाइक समाजमा लडेर होइन, जुन अब म एउटा like let's not take like तेस्रो लिङ्गी भनेर, तेस्रो लिङ्गी अब भन्दा चाहिँ it feel like मलाई अलिकति मनमा दुःख पनि लाग्छ। किन भन्नाले जब बुढाबुढी होइन झगडा गर्छ नि, थर्ड पर्सन आउँदा बेला थर्ड पर्सनले कुरा उ गर्दा बेला थर्ड पर्सन भन्छ नि त, तेस्रो मान्छे किन आउनु भन्नु त, it feel so like bad हुन्छ नि तेस्रो मान्छे भन्दा बेला। त्यही भएर मलाई चाहिँ हामी चाहिँ त्यो तेस्रो लिङ्गी भन्दा भन्दा पनि let's take we are a unique gender होइन, युनिक जेन्डर। सो त्यही भएर जुन उहाँहरूले अब होइन मलाई एक्सेप्ट गर्नुभएको छ र मलाई जुन यो संसारमा जन्माउनु भएको छ होइन। अनि यो यस्तो राम्रो संसार देखिरहेको छु, त्यही नै खुसी छु म।
ए, यो त अहिले त कमन भइसक्यो, थर्ड जेन्डर भन्ने कुरा चाहिँ एकदम कमन भइसकेको छ होइन, वर्ल्ड वाइड हिसाबमा त एकदम कमन छ होइन।
हजुर,
नेपालमा पनि अहिले रिसेन्टली हेर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ नर्मली नै लिन थालिसक्नु भएको छ होइन। यो नर्मल हुँदा हुँदै होइन अलिक एबनर्मल लाग्ने अथवा त्यस्तो केही इन्सिडेन्टहरू रिसेन्टली केही घटेको छ
मलाई त त्यस्तो लागेको छैन, त्यो एबनर्मल त्यस्तो एक्टिभिटिजहरू चाहिँ त्यस्तो छैन, किनकि अब म सानैदेखि नै लाइक म आफ्नै मनको सुन्थेँ भनेको हुन्छ नि।
होइन?
I listen to my heart rather than others. मलाई चाहिँ कस्तो फिल लाग्छ भन्नाले होइन, जुन तपाईँले भन्नुभयो समाजमा अहिले अलिकति एक्सेप्टेन्स भइरहेछ लाइक थर्ड जेन्डर्सहरूलाई भने, हुन त हो होइन, तर पनि त्यस्तो त छैन नि त, खुलेको छैन नि त समाज अहिले पनि त्यस्तो खुलेको छैन होइन।
Yeah.
अनि जस्तो अब यहाँ के छ भन्नाले समाजमा अब हाम्रो नेपाली सोसाइटीमा अहिले पनि मेल र फिमेललाई नै ऊ गरिरहेछ नि त, सबै चिज लाइक प्राथमिक दिएछ नि त होइन। तर पनि as a social animals, as being a woman होइन, we have to think हामी पनि त त्यही समाजको एउटा अङ्ग हो नि त।
Exactly.
So कहिलेकाहीँ अब मलाई चाहिँ कस्तो फिल लाग्छ भन्नाले अब जस्तै कि अब केटीहरूलाई, जस्तै केटी मान्छेहरूलाई ह्यारेसमेन्ट गर्दा बेला होइन, अब अहिले त केटा मान्छेहरूलाई पनि ह्यारेसमेन्ट गर्दा बेला समाज उठ्छन् होइन, तर हामी जस्तो जेन्डरहरूलाई अब के अरे ह्यारेसमेन्ट र शासक शोषक गर्दा बेला चाहिँ को उठ्छ त?
Exactly.
त्यसको लागि चाहिँ I feel so bad हुन्छ नि मलाई अहिले चाहिँ फिल लागिरहेछ भने, किनकि मलाई अस्ति धेरै त्यो ह्यारेसमेन्ट भएको पनि थियो। अनि त्यही भएर त्यो ह्यारेसमेन्टमा अस्ति म क्लब जाँदा बेला ह्यारेसमेन्टमा I was there. So एकदमै
कस्तो के ह्यारेसमेन्ट कस्तो खालको थियो त्यो?
जस्तै अब अहिलेको टिनेजर्सहरूलाई अब ड्रिङ्क गर्दा बेला हुन्छ नि, अब तिनीहरू मातिन्छ नि त धेरै, अब होस हुँदैन। अनि I was also drinking, म you know that I'm very party freaker होइन, त्यही भएर पनि म त्यो like I was having like shirts हुन्छ नि त, लाइक B52 क्लबमा।
Yeah.
अनि मैले अब you know that हटी नटी भन्ने बित्तिकै अलिकति लुगा पनि सेक्सी नै लाएर गइन्छ होइन।
माथि सेक्सी।
अब it doesn't mean like हुन्छ नि म I'm going beyond the like हुन्छ नि, beyond the like society, beyond the like समाजको लुगा यसो लाउनुपर्छ भने त अब पार्टीमा त अभियसली अलिकति रिभिलिङ भएर गइहाल्छ नि होइन। अनि त्यही भएर अनि म I was drinking like हुन्छ नि B52, एकजना मान्छेले छ नि लाइक एकजना बच्चा I think was just 12 or 13 years, like 12 क्लासमा पढ्ने,
Oh, +2 student, yeah.
+2 सिधाएर बसेको लाइक केटा थियो। म यस्तो गरेर अब किनकि B50 त पाइपले खाइन्छ नि त, अनि खाने बित्तिकै के भयो भन्नाले मैले यहाँदेखि स्लिट लुगा लगाएको थिएँ, उसले यसरी निकालेर म पछाडिबाट नाङ्गा हान्थ्यो मेरो बममा। अनि it was so like I feel so embarrass हुन्छ नि सबैजनाको अगाडि। अनि मलाई त एकदमै म सहनमा चाहिँ एकदमै सहन्छु होइन, रिस उठ्यो भने चाहिँ म सहँदै सहँदिनँ। अनि मैले त ड्याम कि ड्याम लाइक मैले झापडै झापड हानेँ। अनि त्यो पछि लाइक त्यो पछि त त्यो ऊ भयो होइन। त्योभन्दा पनि मलाई सबभन्दा लाइक अप्ठ्यारो भएको भने पुलिस, मैले चाहिँ म पीडित थिएँ नि त। मैले त्यो मान्छेले चाहिँ जो के अरे हाम्रो के अरे क्षेत्र यो थमेलको जुन त्यहाँको इन्चार्जहरूले चाहिँ उहाँले मलाई चिन्नुभएको थियो, तपाईँलाई यस्तो गर्यो भनेर मलाई के अरे ऊ गर्नु भन्नुभयो, के अरे लाइक केस ऊ गर्नु, लाइक फाइल गर्नु भनेर भन्यो।
फाइल गर्नु।
अनि म गएँ। अनि मैले के भन्नु, होस् ठिकै छ, लाइक एकचोटिलाई माफ गरिदिन्छु भनेर म गर्दिनँ भनेर उहाँले जबरजस्ती मलाई लिएर जानुभयो त्यहाँबाट। अनि त्यसपछि त्यहाँ जुन हाम्रो त्यो के अरे सोह्रखुट्टेको छ नि, त्यहाँ गएर मलाई त होइन 1 बजेदेखि 6:30 बजीसम्म राख्यो विदाउट एनी रिजन,
थुनाभित्रै,
थुनामा होइन लाइक अफिसमै।
बाहिर अफिसमा।
I was so like हुन्छ नि लाइक मलाई त यति रिस उठ्यो होला होइन, बरु मलाई त्यो मान्छेलाई हानेको मलाई ऊ लागेन होइन। जुन म त्यहाँ गएँ नि, त्यहाँको जुन व्यवस्थापक जुन म्यानेजमेन्ट त्यो गर्दा बेला चाहिँ ओ घर म कहिले जिन्दगीमा पनि त्यस्तोमा फसेको थिएन नि त।
व्यवस्थापन म्यानेजमेन्टहरू।
अनि एउटा लेसन नै पाएँ भनेको।
त्यस्तो लाइक हुन्छ नि, like there was no any like हुन्छ नि रुल्स नै थिएन भनेको।
हेरेसमेन्ट हुन्छ तर त्यसलाई केस गर्न जाँदा अर्को हेरेसमेन्ट जस्तै बराबर हुन्छ।
केस गर्दा अर्को हेरेसमेन्ट जस्तो भयो भनेको। त्यही भएर चाहिँ यसको लागि चाहिँ म चाहिँ अब केही न केही चाहिँ अब लाइक आवाज उठाउँछु भनेर चाहिँ सोचिरहेको छु।
This is our law अहिले।
अस्ति मैले उठाएँ पनि यो कुरा।
फिल्मतिर चाहिँ अलिकति कमै देखिन थालेको छ अहिले, रिसेन्टली देखिरहेको छैन यहाँलाई होइन, के छ फिल्मतिर अब?
होइन, अब आउँदैछ मेरो हृदयभरि।
हृदयभरिमा हुनुहुन्छ यहाँ होइन।
हजुर, हृदयभरिमा।
सुनेको यहाँ चाहिँ अब फिल्म मेकिङमा पनि लाग्ने भनेको सुनेको, के हो यो
मैले सोचिरहेको छु फिल्म मेकिङ गर्छु भनेर होइन। अब सर्ट फिल्म पनि गर्ने भनेर सोचिरहेको छु, डकुमेन्ट्री टाइपको फिल्म होइन।
टाइपको?
अनि अब सोचिरहेको छु अब हतारमा किन गर्नु, first of all I have to get experience सबै होइन। विदाउट एक्सपिरियन्स त केही गर्दिनँ, हात लाउँदैन फिल्म इन्डस्ट्री, किनकि अहिले लाइक पब्लिकको चोइस के छ त्यो पनि बुझ्नु पऱ्यो होइन। कस्तो खालको फिल्म मनपर्छ उहाँलाई, कस्तो फिल्म रुचाउँछ, त्यो अनुसारको फिल्म बनाउँछु।
के छ त्यस्तो माइन्डमा चाहिँ यो टाइपको चाहिँ मुभी चाहिँ म बनाउँछु भन्ने?
अभियसली म बनाएँ भने चाहिँ अभियसली एउटा लेसन एकदमै लाइक रेभुलेसन चेन्ज गर्ने मुभी नै बनाउँछु।
अहिले जुन जुन फिल्महरू आइरहेछ, रिलिज भइरहेछ नि, यसलाई हेरेर अथवा यो फिल्महरू हेरेर अलिक ढुक्क हुनुहुन्छ या अथवा what kind of के भइरहेछ, यो के फिल्म बनिरहेछ जस्तो लाग्छ कि लाग्दैन? धेरै नै लाग्छ अरे नि त यो।
नाइ, त्यस्तो चिज चाहिँ नभन्नु होला होइन, किनकि अब उहाँहरूले पनि मिहिनेत गर्छ, सबैजनाले मिहिनेत गर्छ नि त, मुभी यत्तिकै त बन्दैन। सबैजनाको क्यामराम्यानदेखि एउटा टेक्निसियनदेखि एउटा पोस्टर टाल्ने मान्छेदेखि स्पोर्टम्यानदेखि सबैजनाको त्यही नै मिहिनेत लाग्छ नि।
बोर्ड बोय।
त्यही भएर मलाई चाहिँ नेगेटिभ कमेन्ट चाहिँ दिन मन लाग्दैन, no comments about others movies. जे भए पनि उहाँले अब बनाउनुहुन्छ, अब के भन्नु त्यसको लागि नो एनी कमेन्ट्स।
इमेजिनरी वर्ल्डमा यसो भने इमेजिनै गरौँ न होइन, यहाँले फिल्म बनाउनु भयो भने चाहिँ कसलाई लिनुहुन्छ कि as a lead actor actress?
Obviously म भयो भने लाइक अब कसलाई भन्नु मलाई, अब कस्तो मेरो मनी
हामी इमेजिनरी वर्ल्डमा छौँ, यो
ढुकढुक इमेजिनेसन वर्ल्डमा अफकोर्स म त लाइक मेगा स्टारलाई लिन्छु,
मेगा स्टार भनेपछि अनमोल केसी,
अनमोल मेगा स्टार, अनि त्यसपछि उसलाई पनि लिन्छु, आकाशलाई पनि लिन्छु।
आकाश। हाँस्ने बित्तिकै चाहिँ मैले बुझिसकेको थिएँ कि जब जब आकाशको कुरा आउँछ अनुपम हाँस्नुहुन्छ, खास किन यो जनता
आकाश एकदम सफा हुन्छ नि त, कहिले अँध्यारो पनि हुन्छ, अँध्यारो हुन्छ, त्यही भएर आकाशको भर हुँदैन, त्यही भएर
कहिलेकाहीँ पानी पर्ने बेलामा अँध्यारो हुन्छ, त्यही भएर बर हुँदैन भने जस्तै।
आकाश पनि हुनसक्छ होइन, आकाश पनि हुन्छ।
हिरोइन
हिरोइनमा अफकोर्स अब सबैजना अब साथी छ, अब कसलाई भन्नु,
नयाँ नयाँ फेस,
नयाँ फेस पनि हुन्छ, लाइक पुरानो फेस पनि हुन्छ।
पुरानो फेस पनि हुन्छ।
तर जे भए पनि म त्यस्तो मुभी बनाउँछु कि जुन चाहिँ समाज चेन्जेस आओस्, त्यस्तो मुभी चाहिँ बनाउँछु।
ओके, अहिले यहाँको बर्थडे विक चलिरहेछ होइन, आज यो फर्स्ट केक हो कि कुन कति हो केक हो यो पनि?
It's ninth हो आजको चाहिँ फर्स्ट हो।
ए होइन, आजको चाहिँ फर्स्ट, अरू अरू हुनेवाला पनि छ होइन, स्योर हो। के छ त आजको प्लान अथवा हुन्छ नि यो विकभरिको प्लानहरू चाहिँ के के छ?
यो विकभरि त लाइक मेरो केही पनि छैन होइन, त्यही हो, सेलिब्रेसन गर्दैछु। अब हाम्रो सबै फिल्मीकर्मीदेखि हाम्रो मिडियाकर्मीदेखि सबैजना आउँदै हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू, र एकदमै धेरै सरप्राइजेस पनि छ। हामीले चाहिँ अब लाइक एकजना विशिष्ट व्यक्तित्वलाई सम्मान गर्दैछु र त्यो चाहिँ अब अहिले चाहिँ म भन्न चाहदिनँ होइन, अब को हो त त्यो त तपाईँहरू आएपछि नै थाहा हुन्छ होइन, फ्राइडे नै थाहा हुन्छ।
फ्राइडे नै थाहा हुन्छ त्यो कुरा चाहिँ।
फ्राइडे अब जसरी फिल्मको रिभ्यू हुन्छ नि, रिभ्यू बक्स अफिस थाहा हुन्छ नि, त्यस्तै अब हट्टीनट्टीको बिहामा को रहेछ त, के जस्तो विशिष्ट मान्छेलाई सम्मान गर्ने भनेर। सो त्यही नै छ, त्यसकै लागि के अरे अघि के अरे बिजी छु होइन, अब डेकोरेसनदेखि सबै उ गर्दैछु, त्यही नै हो। अरू त नर्मल यस्तो फोन आइरहेछ।
ओके, फोन पनि आइरहेछ अनि I think धेरै लामो भए पनि अलिकति फेरि दर्शकले सबै हेर्नुहुन्न नि त।
हजुर, त्यही होइन, अहिले चाहिँ डिजाइनरको फोन आएको मेरो लुगाको।
ओहो, औ साँच्चै त्यो त म जोड्नै बिर्सेँ, के छ त, कस्तो खालको ड्रेस अटायर चाहिँ लाउने चाहिँ प्लानमा हुनुहुन्छ?
अफकोर्स यसपालि चाहिँ मैले सोनम कपुरको
सोनम कपुर यहाँले चाहिँ प्रायः बलिउड सेलिब्रिटीहरूको लुक्सलाई चाहिँ कस्तो मजाले कपी गर्नुहुन्छ कि होइन, त्यो भन्नाले के भन्छ,
बलिउड लुक्स लाइक, हजुर, फुल्ली कपी चाहिँ होइन, मैले चाहिँ लाइक कान्सकै लाइक टाइपको लुगाहरू चाहिँ मलाई अलि मनपर्छ, त्यही भएर let's see like अब डिजाइनरले अब पारु।
आफै पनि डिजाइनर हुनुहुन्छ यहाँ त होइन, आफ्नो डिजाइनको चाहिँ why not?
हजुर हजुर, तर लाइक के छ भन्नाले अब पारु भयो, सुकु भयो होइन, उहाँहरू चाहिँ मेरो फ्रेन्ड पनि होइन, कहिलेकाहीँ त उहाँहरूको पनि त प्रमोट गरिदिनु पऱ्यो नि त, त्यही भएर।
Exactly.
अनि त्यही भएर उहाँले चाहिँ अब यसपालि जो अब मेरो ड्रेस चाहिँ पारुजीले गर्दै हुनुहुन्छ र सुग्निताजीले पनि, अनि त्यही भएर त्यसै के हुन्छ।
Okay, with all this होइन, फेरि पनि यहाँलाई ह्याप्पी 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 बर्थडे होइन, बेस्ट विसेस। अनि जसरी अहिलेसम्म ह्याप्पी भइरहनु भएको छ यसरी नै अगाडि डेजहरूमा पनि ह्याप्पी हुनुहोस्, फिल्म पनि छिटै नै हेर्न पाइयोस् यहाँको होइन।
हजुर, अब छिटै आउँदैछ हृदयभरि।
अनि मेकिङको फिल्म पनि भन्न खोजेको,
मेकिङको फिल्म पनि हुन्छ। स्योर स्योर, डेफिनेटली त्यो बेला चाहिँ अभियसली, किनकि सूत्र टिभी जहिले पनि मेरो like as a family जस्तै हो होइन।
त्यही म एकदम एक्साइटेड छ क्या quality
एन्ड आज जुन सरप्राइज दिनुभएको छ लाइक सूत्र टिभी इन्टरटेनमेन्ट नै, like thank you so much होइन। I really, you guys really made me so emotion this cake होइन। अनि त्यही हो, अब सूत्र इन्टरटेनमेन्टलाई, सूत्र टिभी इन्टरटेनमेन्टलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला र हटी नटीलाई चाहिँ माया गरिदिनु होला।
सेयर गर्नुहोस्। अनि अर्को कुरा, उहाँको सो पनि आउँदैछ
र यस, छिटै आउँदैछ हटी नटी। अब के के हटी नटी हुने हो अब यी, तर तिम्रो होइन, तिमीलाई चाहिँ गाह्रो हुने भयो होला।
एकदम नयाँ अवतारमा। होइन, हुँदैन।
हुँदैन है बिचरा। पछि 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 मेरो सो लाइक हुन्छ नि, आएपछि नि लाइक तिमीलाई
ला मेरो जागिर खाइदियो।
त्यस्तो फिल त हुँदैन नै बेचारा।
हुँदैन हुँदैन।
बेचारा हामी दिदी बहिनी हो, don't worry. Thank you, thank you.
Thank you so much. अनि दर्शकहरूलाई पनि यहाँले भनिसक्नुभयो।
हजुर, त्यही हो, माया गरिदिनु होला, त्यही नै सपोर्ट गरिदिनु होला, नेपाली मुभी फिल्म इन्डस्ट्रीलाई सम्मान गरिदिनु होला, माया गरिदिनु, प्रमोट गरिदिनु होला र सूत्र टिभीलाई धेरै धेरै माया गरिदिनु होला। Lots of love from Hot Naughty.
Okay, thank you so much and have a good great day ahead.
Thank you, thank you, same to you darling.
Thank you, bye bye.
Bye.